म दुईटा कुरा मात्रै यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानको सामान्यतया विषयवस्तुको बारेमा हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले व्यक्त गरिसक्नुभएको छ। खास गरी मैले चाहिँ छोटोमा भन्ने कुरा दुईटा कुरा, खास गरी एउटा चाहिँ अघि मेरो प्रिय भाइ पनि हुनुहुन्छ, सञ्चारकर्मी, पछाडि रेडियो नेपालको निर्देशक पनि हुनुभयो अमरध्वज लामाले व्यक्त गर्नुभएको कुराले मलाई एकदमै भित्रैदेखि छोएको छ। खास गरी के भने हाम्रो भूमिका के भन्ने विषयमा चाहिँ उहाँले प्रश्न गर्नुभएको छ र केही कुराहरू त्यसको सङ्केत पनि दिइसक्नु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान एउटा सरकारी प्राज्ञिक संस्था लगायत नेपालमा खोलिएका यावत सांस्कृतिक संस्थाहरू, प्राज्ञिक संस्थाहरू, साहित्यिक संस्थाहरू, त्यसमध्येको एउटा लोमस वाङ्मय प्रतिष्ठान पनि, यी यावत सङ्घ संस्थाहरूको सरकारीदेखि सामुदायिक सामाजिक सङ्घ संस्थाहरूको काम चाहिँ के रहेछ त भन्ने कुरा त्यहाँनिर बस्दा बस्दै मैले यसो दिमागमा पुऱ्याएँ। भर्खरै मात्रै यहाँ हाम्रो अमर भाइले पनि भन्नुभयो, अरूले पनि व्यक्त गर्नुभयो, सङ्केत गर्नुभयो, भर्खरै मात्रै नेपालमा एउटा हामीले परिकल्पनै नगरेको, सोच्दै नसोचेको एउटा डरलाग्दो घटना घट्यो। जेन जि आन्दोलनबाट हामी अहिले लगभग 9-10 दिनको अन्तरालमा हामी त्यो एउटा घटनाबाट पार पाएको छौँ। त्यो घटना किन भएछ होला भन्ने अहिले यसो सोच्दै गर्दाखेरि मैले त्यो घटनाको पछाडि, त्यो घटना घटाउनको पछाडि कहीँ न कहीँ तपाईँ हाम्रो पनि हात छ, तपाईँ हामी पनि जिम्मेवार छौँ भन्ने लाग्छ मलाई। जेन जि पुस्ताहरूलाई हामीले नपत्याइरहेको अवस्थामा तपाईँको 2-3 महिना अगाडि मात्रै यही नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि हामीले जेन जि पुस्ताको विषयमा एउटा बहस विमर्श कार्यक्रम गरेका थियौँ। आजका जेन जि पुस्ताहरूले कस्तो साहित्य पढ्छन्, कस्तो साहित्य लेख्छन्, उहाँहरू के ढङ्गले उहाँहरूको अहिलेको समयको पुस्ताले संसारलाई अथवा देशलाई अथवा समाजलाई अथवा आफ्नो परिवारलाई र आफैलाई पनि सोच्दाखेरि कसरी सोच्छन् होला भन्ने विषयको हामीले बहस विमर्श नेपाल प्रज्ञा प्रतिष्ठानले पनि गरेको थियौँ। हामीले लागेको थियो कि अहिलेको पुस्तालाई हामीले बहसमा नल्याइकन हुँदैन, उहाँहरूको बहस नसुनिकन हामी पूर्ण हुँदैनौँ भनेर हामीले कार्यक्रम गर्दाखेरि त्यहाँनिर मैले त्यही कार्यक्रममा सङ्केत पाइसकेको थिएँ कि अहिलेको जेन जि पुस्ताहरू कम छैन। हामीले उहाँहरूलाई नजरअन्दाज गऱ्यौँ, उहाँहरूको चेतनालाई, उहाँहरूको विचारलाई, उहाँहरूले समाजले कुन ढङ्गले बुझ्नुभएको थियो त्यो कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ र नेपालमा लगभग 74 जनाको बलिदानी हामीले 2 दिनको अन्तरालमा बलिदानी प्राप्त गऱ्यौँ। यो देशले बलिदान खोजेछ। त्यो कारण।